गेम भएको थियो नि त नेपालगञ्जमा। सो सबै ठाउँमा चाहिँ होइन, सबै ठाउँमा चाहिँ एउटा स्टुडियो बनाइदिएको थियो, रङशाला गाउँ गाउँमा राखेको थियो गेम। सो भलिबलको चाहिँ यहाँ राखेको थियो। सो भएर चाहिँ सानोतिनो भए पनि रङशाला बनाइदिएको छ गाइज। गौरीनगरको भाइ बहिनीहरू।
नमस्कार, मेरो नाम कमल काफ्ले। अब म स्थायी शिक्षक कार्यरत नारायणपुर गाउँपालिकामा र विशेष गरी अब बच्चाहरू चाहिँ खेलमा चाहिँ आकर्षित छन्।
नमस्ते।
नमस्ते, म पूर्ण गुरुङ, खजुरा गाउँपालिका 2 बाँके। मेरो पनि दुईवटा बच्चाहरू छ यहाँ। मलाई खुसी लाग्छ कि म सधैँ प्रायः जसो सधैँ आइरहन्छु यहाँ। बच्चाहरू पनि अनुशासित पनि भइरहेको देख्छु म। अब।
अनुशासन पनि हुन्छ अनि राम्रो पनि हुन्छ। अब फिगर पनि राम्रो हुने भयो, धेरै राम्रो हुन्छ।
गर्न भन्न बिर्सेको,
रिमझिम कराते डोजोमा आज ग्रेडिङको कार्यक्रम रहेको छ। त्यहाँ चाहिँ हामी गुरुचेरी जाँदैछौँ। अब
अरू कुरा बाटोमा।
अरू कुरा त्यहीँ।
You be living your good life. Catch a glimpse from the outside, then you see me now, see me now, see now. Don't need any.
हामी चाहिँ आज बिहान बिहान गुरु चेरी चाहिँ रिमझिम चोक भन्ने ठाउँमा जाँदैछौँ गाइज होइन। यतिका टाइमसम्म होइन थाहै थियो सबैलाई होइन, देशभरि नै लकडाउन, अझ विशेष गरी अझ हाम्रो नेपालगञ्जमा झन् बढी नै अलिकति टाइटै थियो, अलिकति होइन क्रिटिकलै थियो हाम्रो नेपालगञ्ज होइन। त्यो भएर चाहिँ एकदम बन्द नै थियो, हरेक चिजहरू नै एकदम बन्दै ठप्पै नै थियो भनौँ। सो त्यही भएर नि आज लकडाउन पछिको हाम्रो यो कराते गेमको चाहिँ होइन सानो सानो नानी बाबुहरूको चाहिँ ग्रेडिङ हुँदैछ, त्यतितिर जाँदैछौँ हामी चाहिँ। खास यो ग्रेडिङ हुने टाइम चाहिँ गुरु खेलेको पछिको 3 महिनापछि होइन, 3-3 महिनामा हो खास, 3-3 महिनामा हो नि त ग्रेडिङ हुने त।
3 महिनामा
अब यतिका वर्षैसम्म धन्न धन्न कति 1 वर्ष नै भयो,
7 महिना, 7-8 महिना हो।
लगभग 7-8 महिना नै भयो लकडाउनले गर्दा चाहिँ होइन ग्रेडिङ चाहिँ हुन पाएको थिएन। सो रोकिएको भनौँ न, रोकिएको थियो।
रोकिएको।
आज चाहिँ फाइनल्ली आज चाहिँ ग्रेडिङ हुने भनिरहेको छ जुनियरहरूको। अब सिनियरको चाहिँ होइन, अब सिनियरको त अब कहिले हुन्छ थाहा छैन होइन, अब सायद बिस्तारै बिस्तारै होला। त्यही भएर चाहिँ अहिले चाहिँ यो सानो सानो बाबु नानीहरूको चाहिँ ग्रेडिङ हुँदैछ।
सिनियरहरू त नभएको 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो है गुरु सिनियरहरूको त। केटीहरूलाई अगाडि बढाउनु पर्छ भन्ने भइसक्यो। अनि त वास्तवमा केटीहरूलाई खेलाएको पनि राम्रो एक हिसाबले। अहिलेको जुन अहिले यो नेपालमा जति पनि अहिले हरेक होइन गुरु अहिले जुन भएछ नि त घटनाहरू प्रायः केटीमाथि होइन, त्यसले गर्दा पनि जहाँसम्म लाग्छ केटीहरूलाई चाहिँ खेलाउनु पर्छ जस्तो लाग्छ है मेरो विचारमा।
तपाईँको विचार
मेरो विचारमा नै, मेरो पर्सनल विचारमा भन्नाले के गुरु के डिफेन्स, आत्मसुरक्षा होइन, त्यो पनि हुन्छ नि त केटीहरूलाई खेलायो भनेपछि। त्यही भएर गाइज होइन केटी मान्छेहरूलाई खेलाउनु हुन्न भन्ने अब पहिला पहिलाकोमा थियो होइन, हाम्रो पालामा भन्दा पनि हाम्रोमा पनि त्यस्तो थियो र गुरु थिएन होला, हाम्रो टाइममा पनि थियो र थियो नि है।
के
त्यो टाइममा पनि केटी मान्छे खेलाउनु हुन्न, खेल्नुहुन्न, केटी मान्छे कहाँ घरबाट निस्किने भन्ने टाइपको हुन्थ्यो नि त। तर म त मलाई चाहिँ जस्ट के प्राउड लाग्छ भनेपछि मेरो ड्याडी नै होइन, ड्याडीले नै अब होइन खेलाउने हो, मलाई गेम राम्रो लाग्छ, आफू पनि एउटा बक्सिङ प्लेयर भएको भएर चाहिँ मलाई चाहिँ खेलाउनु नु भएको थियो क्या, खेलाउनु पर्छ भन्ने भएको थियो क्या। गुरुलाई चाहिँ एकदम thank you, धन्यवाद भन्न चाहन्छु होइन, किनकि अब एउटा नेपालगञ्जबाट, एउटा बाँकेबाट होइन, एउटा मध्यपश्चिम अञ्चलबाट चाहिँ होइन जस मलाई होइन एउटा राम्रो प्लेयर, राम्रो राष्ट्रिय खेलाडी तथा राष्ट्रिय रेफ्री बनाउन सफल चाहिँ मेरो गुरुको ठुलो हात छ होइन। यदि गुरुले राम्रो गाइड नगर्ने भए होइन, हरेक कुराहरूमा सजेस्ट नदिएको भइदिए सायद म राष्ट्रिय खेलाडी पनि बन्थेन होला, राष्ट्रिय रेफ्री पनि बन्थेन होला। सो होइन त्यसको लागि चाहिँ एकदम गुरुलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। आज चाहिँ जस गुरुले होइन जतिको आफ्नो खेलाडीको मेहनत हुन्छ त्यत्तिकै हाम्रो होइन गुरुहरूको पनि मेहनत हुन्छ, मेहनत लागेको हुन्छ। त्यसले गर्दा नै होइन म जस एउटा गेमबाट चाहिँ सबै ठाउँमा चिनिन पुगेँ। यस्तो खेलाडीहरू पनि छ कि होइन आफ्नो गुरुको रेस्पेक्ट नगर्ने होइन, एकैचोटि जस उसको मात्रै मेहनत होइन हामीले मात्रै मेहनत गरेर भन्ने एउटा कुरा छ खेलाडीहरूमा अब होइन त्यो सबै खेलाडीहरू भनौँ न, हाम्रो एउटा करातेको खेलाडीको मात्रै नभएर अन्य गेमको खेलाडीहरूले पनि कतिपय कुराहरू त्यस्तो गरिरहेको हुन्छ। तर प्लिज गुरुहरूलाई चाहिँ रेस्पेक्ट गरौँ, अरू कुरा त अब त्यही हो। लगभग हामी जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा पनि लगभग लगभग अब आइसक्यौँ हामी पनि। हाम्रो चाहिँ यो गौरीनगरमा चाहिँ सानोतिनो के भनौँ यसलाई, रङशाला, सानोतिनो रङशाला, रङशाला त हो नि गुरु। योभन्दा अगाडिको वर्षमा चाहिँ 13-7 गेम भएको थियो नि त नेपालगञ्जमा। सो सबै ठाउँमा चाहिँ होइन सबै ठाउँमा चाहिँ एउटा स्टुडियो बनाइदिएको थियो रङशाला, गाउँ गाउँमा राखेको थियो गेम। सो भलिबलको चाहिँ यहाँ राखेको थियो। सो भएर चाहिँ सानोतिनो भए पनि रङशाला बनाइदिएको छ गाइज गौरीनगरको भाइ बहिनीहरू
होस् होस् होस्, सबैलाई है एकमुष्ट
सबैलाई नमस्ते।
रेडी रेडी सुमो रेडी जोजो रेडी ससै रेडी अक्कै रेडी। गुरुहरू आउनुभएको छ। नानी बाबुहरूको आज प्रथम होइन, 2-3 महिनामा के सिक्यो त होइन? अभिभावकहरू जानकारी अब त्यति आउनु भएन कि आज ग्रेडिङको बारेमा
अब यो चाहिँ आजको ग्रेडिङ चाहिँ अब हामी सुरु गर्न गइरहेको छौँ। धेरै लामो समयपछि लकडाउनपछि नै अब पुनः फेरि हामी भनौँ ट्रेनिङ सुचारू लगायत आज चाहिँ हाम्रो जुनियर 3-3 महिनामा ग्रेडिङ गर्नुपर्ने, यो पहिलो 3 महिनामा हुनुपर्ने, अहिले कति सातौँ महिना भयो क्या होइन?
स्टार्ट त पहिले थियो,
नै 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 अहिले यो लकडाउनले गर्दाखेरि
लकडाउनले गर्दा।
सातौँ महिना भयो। अनि सातौँ महिना बल्ल चाहिँ आज ग्रेडिङ हुन गइरहेको छ। अब ग्रेडिङमा अब हामी सुरु गर्ने तयारीमा छौँ।
कमल काफ्ले।
हजुर
अब म स्थायी शिक्षक कार्यरत नारायणपुर गाउँपालिकामा र विशेष गरी अब बच्चाहरू चाहिँ खेलमा चाहिँ आकर्षित छन्। अब खास यो खेलाउनुको अर्थ के हो भनेपछि एउटा डिफेन्सको लागि कि म विशेष म त भन्छु कि पुरुषलाई भन्दैन महिलाहरूको लागि चाहिँ आत्मसुरक्षाको लागि कि यो चाहिँ गाउँघरमा सो गर्नुभन्दा पनि आत्मसुरक्षाको लागि यो खेल चाहिँ अगाडि बढ्दै जाओस्।
हजुर, अहिले त विशेष गरी महिलाहरूको लागि।
गजेन्द्र प्रकाश मल्ल, खजुरा गाउँपालिका वडा नम्बर 2। अहिले यस स्टेडियम बनेदेखि बच्चाहरूलाई जसरी गेमहरू प्र्याक्टिस गराइएको छ त्यो हिसाबले राम्रो छ, तर चाहिँ बच्चाहरूको यिनीहरू एक्टिभ हुन लागि पनि यो गराउनु जरुरी छ खेल।
बच्चाहरूले जे होस् राम्रो गरिरह। हाम्रो गुरुलाई पनि म एकदम उ गर्न चाहन्छु। गुरुले पनि अब।
नमस्ते, म लङ्कबहादुर हमाल, मेरो खजुरा गाउँपालिका वडा नम्बर 2 गुराँसको हो। ठिक छ, राम्रो गर्नुभएको छ गुरुले। योभन्दा पहिला यहाँ थिएन यस्तो, अनि गुरु आइसकेपछि नयाँ रङ्गशाला, नयाँ गुरु, नयाँ खेलाडी यो देख्न पाएका छौँ, खुसी लागेको छ।
हेरिहाल्नुभयो होइन, खेलाडीको होइन बाबाहरू आउनुभएको छ, जस उहाँले चाहिँ प्रतिक्रिया राम्रो दिनुभएको छ होइन। त्यो एउटा खेलाडी होइन जस राम्रो। अब अरू चाहिँ होइन यता एकजना पनि हुनुहुन्छ हाम्रो अभिभावक होइन, एकछिन जस होइन खेलाडीको बारेमा एउटा छोराछोरीको बारेमा के कस्तो भन्नुहुन्छ? नमस्ते।
नमस्ते, म पूर्ण गुरुङ, खजुरा गाउँपालिका 2 बाँके। मेरो पनि दुईवटा बच्चाहरू छ यहाँ। मलाई खुसी लाग्छ कि म सधैँ प्रायः जसो सधैँ आइरहन्छु यहाँ। बच्चाहरू पनि अनुशासित पनि भइरहेको देख्छु म। अब सबैले अब हाम्रो यो बच्चाहरू आइरहन्छन् यहाँ, सकभर बच्चाहरूलाई छुटाउनुभन्दा पनि हामीले अभिभावकले चाहिँ त्यो गेमप्रति चाहिँ आकर्षण हुने चाहिँ एउटा प्रोत्साहन
ए छोरा होइन, छोरा खेल्नु भएको छ यो गेम बारेमा केही भनिदिनु न त होइन, त्यस छोरालाई खेलाउनु भएको छ के भनेर खेलाउनु भयो होइन?
राम्रो हुन्छ भनेर।
राम्रो प्लस अब होइन हेल्दी पनि हुन्छ,
हेल्दी हुन्छ अनि अनुशासन पनि हुन्छ अनि राम्रो पनि हुन्छ
होइन। जस एउटा बुवाहरूको होइन मम्मीहरूको जस एउटा राम्रो होइन, जस खेलाएपछि चाहिँ हेल्थ राम्रो हुन्छ होइन, एउटा अनुशासन हुन्छ भनेर पनि एउटा होइन। अझ विशेष गरी केटी मान्छे गाइज होइन, केटी मान्छेलाई अझै खेलाएको अझ राम्रो लाग्छ होइन, किनकि अहिले जुन नेपालमा भइरहेको छ नि त होइन, नेपालमा जति पनि अहिले घटनाहरू भइरहेको छ होइन, देखिरहनु भएको छ, न्युजहरू थाहै छ हजुरहरूलाई। सो विशेष गरी चाहिँ होइन जति पनि केटीहरू हुनुहुन्छ, लेडिजहरू हुनुहुन्छ होला, प्लिज खेल्नुहोस् होइन। म कराते मात्रै खेल्नु भन्दैन कि अन्य गेमहरू पनि खेल्नुहोस् होइन। सबै केसम्म त अब होइन केटी मान्छेलाई खेलेको अझ राम्रो, किनकि आफ्नो सेल्फ डिफेन्स होइन, आफ्नो सुरक्षा हुन्छ। सो यति भन्दै गाइज अब चाहिँ होइन हाम्रो ग्रेडिङ पनि सुरु गर्छौँ होला। सो अब चाहिँ यतातिर लैजाउँ है।
रेडी, त्यही राइट लेग ब्याकअप, चुदान चुकी अगाडि है। है 1, 2, 3 गो।
आजको ग्रेडिङ पनि लगभग लगभग सक्यो होइन, अन्तिम अन्तिम चरणमै आइपुग्यौँ होइन।
यसले त फेरि केही पनि लाउनु पाउँदैन, भित्र हाम्रो चेस्ट कार्ड हुन्छ, चेस्ट कार्ड प्लस यो युनिफर्म गी मात्र, ड्रेस मात्र है। केटीहरूले चाहिँ यो गलावाला व्हाइटमा।
नाटे
ल उता फर्किनु, सिपाही रे अर्ग्यानिक रे।
होस्।
धन्यवाद।
आज होइन गौरीनगरको डोजोको हाम्रो प्रकाश शुक्र रङशालामा होइन, जस प्रकाशको देखिसक्नु भएन प्रकाशको डोजो।
शुक्र रङ।
सो ग्रेडिङ आज बाबु नानीहरूको फर्स्ट होइन, फर्स्ट भनौँ व्हाइट बेल्टको ग्रेडिङ पनि भइहाल्यो होइन। के कस्तो होइन देखाइहाल्यौँ हाम्रो एउटा करातेको होइन। स्टार्टिङ खेल्ने बित्तिकै खास 3 महिनापछि बेल्ट चेन्ज हुने हो होइन। जस्तै हाम्रो नर्सरीपछि एलकेजी जान्छ नि, जस्तै त्यस्तै नै हाम्रो एउटा करातेको पनि व्हाइट बेल्टदेखि अब ओरेन्ज बेल्टमा जाने। सो आजको चाहिँ ग्रेडिङ पनि भइहाल्यो होइन, राम्रै पनि भइहाल्यो। सो आजको गेमबाट पनि ग्रेडिङबाट पनि सक्यो, लगभग लास्ट नै भयो।
अब आज चाहिँ
यति भन्दै आजको के कस्तो लाग्यो प्लिज गाइज, जति पनि कराते खेलाडीहरू हुनुहुन्छ भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला।
आजको।
यति भन्दै आजको ब्लगबाट चाहिँ बाई बाई।